हत्या चाहिँ गर्न पाइएन। भाइरल हुने आफ्नो ठाउँमा छ, भाइरल हुनलाई राम्रो काम गरे पनि भाइरल होइन्छ। अर्कालाई नै डोमिनेट गरेर अर्काको चरित्र हत्या गरेर अर्कालाई बोल्न नै नसक्ने अवस्थामा पुर्याएर भाइरल हुनु चाहिँ त्यो चाहिँ जायज होइन सर।
सुन्नु न एउटा कुरो विनुजी, यदि सानोतिनो युट्युब मिडियाले त्यही क्वेसन सोधेको दिवासी निरौलालाई भए उनले थप्पड हान्थिन् होला, तर ऋषी धमलाले सोद्धा गाली गर्न नि सकेनन्, उनी मुस्कुराउँदै लजाउँदै हिचकिचाइ मात्र गाला थप्पड हान्न सक्नु पर्थ्यो नि त, सक्नु पर्थेन?
हजुर हजुर, सक्नु पर्थ्यो तर सक्नु भएन।
किन सक्नु भएन त?
यस्तै छ क्या सर, यहाँ ठुलोको बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको सामान नि बिक्दैन भने नहुँदैन, एकदम हुँदैन।
ठुलो मिडियाले जे सोद्धा पनि हुने रहेछ नेपाली समाजलाई। हेर्नुहोस्,
गलतलाई गलत भन्न सिक्नुपर्छ।
किन पटक पटक ऋषि धमलाले सोधेकै छन्, सानोतिनो मिडियामा यस्तो कुरा आयो भने यो मिडियालाई कारवाही गर्नुपर्छ, यताउति विवाद निकालिराखेको हुन्छ जनताले।
हजुर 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 हजुर, एकदम बराबर हुनुपर्छ सर।
त्यसो बराबर हुनु पर्यो।
गलत कसैले पनि गर्न पाउँदैन, सानो होस् या ठुलो। ठुलोले चाहिँ गल्ती गर्न नै पाउने, सानोले गल्ती गर्न नपाउने भन्ने छैन सर। गल्ती कसैबाट हुनु भएन, निष्पक्ष हुनुपर्छ।
हेर्नु त, तैँले के क्वेसन सोधेको भनेर एक थप्पड गाला हानिदिएको भए, रन्काइदिएको भए, गाला रन्काइदिएको भए।
अब त्यो त उहाँहरूको के सहमतिमा सोध्नु भएको हो त्यो त अब थाहा पाइन्छ, तर उहाँले त्यो जुन उहाँको त्यो पीडा देखेर चाहिँ बोल्न मन लागेको मात्रै हो।
धमलालाई तपाईँ के भन्न चाहनुहुन्छ त त्यसो भए? हाम्रो
म त धमला सर, तपाईँ एउटा प्रतिष्ठित मिडियाकर्मीमा गनिनुहुन्छ।
हजुर
यदि तपाईँले खालि यस्ता नाजायज क्वेसन सोधेर तपाईँ आफूले आफूलाई बन्चरो हान्दै हुनुहुन्छ खुट्टामा, म चाहिँ यो भन्छु
राम्रो क्वेसन सोधेको भिडियो दर्शकले हेर्नै खोज्दैनन्।
सर, सबै दर्शक त्यस्तो छैनन् है। दुई चारवटा नराम्रो भिडियो मन पराउने होला, सबै दर्शक चाहिँ त्यस्ता छैनन् है।
छैन भन्नु
सरहरूको भिडियो पनि त मिलियन गएको छ नि सर। राम्रो कुरालाई त हामी नेपाली जनताले नै प्रोत्साहन गर्छौँ नि। नराम्रो कुरा दुई चारजनाले नराम्रो भएपछि ए फलानुले यो गर्यो भनेपछि त्यो हेरिदिएका मात्रै हुन्छ।
तर यसलाई अलिकति अनर्थ तरिकाले बुझेका हुन् कि जस्तो पनि लाग्छ। अब हामीले पनि त्यो भिडियो हेऱ्यौँ, विवाह तपाईँलाई विवाह अगाडि यस्तो यो शारीरिक सम्पर्क कतिको आवश्यक लाग्छ अथवा गर्नुभयो या भएन भनेर मिलाएर सोधे जस्तो लाग्दा लाग्दा के हो के हो अन्धधुन्द बुझ्नै गाह्रो भयो हामीलाई पनि।
त्यो त त्यस्तो
ऋषि धमलासँग नि हामी बुझ्न जान्छौँ होइन तालपरे।
हजुर हजुर ठिकै छ, बुझ्नु होला।
हजुर
र त्यस्तो क्वेसन सोध्नु चाहिँ मेरो लागि चाहिँ जायज होला होइन, मलाई चाहिँ यस्तो कुरा मन पर्दैन।
अनि अर्को कुरा उहाँले चाहिँ के भन्नुभएको थियो भने एउटा दिपकसँग कसरी खुसी हुनुहुन्छ भनेर भन्दा चाहिँ उहाँले चाहिँ म खुसी नै छु भनेर दिपा श्रीले एउटा एन्सर दिँदा चाहिँ कसरी खुसी हुनुहुन्छ मलाई पनि थाहा छ भन्ने टाइपले क्या, त्यो अलिकति हुन्छ नि त्यो।
हजुर होइन दिपक, हजुर हजुर होइन सर, अर्कासँग कसरी खुसी, कामको सिलसिलामा सँगै काम गरेपछि खुसी मिल्छ नि। उहाँहरूले कमाउनु भएको छ, रमाउनु भएको छ, सबै कुरा सेक्समा गएर अड्किन्छ भन्ने छैन नि।
त्यही उहाँले चाहिँ कसरी भने अब अलिकति डाहा गरे जसरी क्या त्यो टाइपले हुन्छ नि, कसरी खुसी हुनुहुन्छ मलाई पनि थाहा छ भनेर भन्दा अलिकति हाम्रो अलिकति उनीप्रतिको दृष्टि नै अलिकति चेन्ज भयो क्या।
हजुर हजुर हजुर, एकदम नै मैले भन्न खोजेकै सर, काम गर्ने सिलसिलामा महिला र पुरुष मिलेर काम गर्यो भन्दैमा त्यसमा नाजायज सम्बन्ध जोड दिनुपर्छ भन्ने छैन। सम्बन्ध हुन्छ त त्यसलाई कति हदसम्म जाने, कति हदसम्म, किनभने दिपकजी पनि त म्यारिड हुनुहुन्छ, उहाँ त अहिले छोराको बिहा कि छोरीको बिहा गरेर हजुरबा हुनेमा पुगिसक्नु भयो भने अर्काको चरित्र हत्या त्यसरी गर्नु पाइँदैन। उहाँहरूको सम्बन्ध छ, साथीको सम्बन्ध नै हुनसक्छ, साथीभन्दा माथि पनि हुनसक्छ। सम्बन्धलाई लिएर अर्काले टिका टिप्पणी गरेन। केटा र केटी बरोबर हो, दुईजनाले काम गर्ने सिलसिलामा हाँसी मजाक नै हुन्छ, चलाचल पनि हुन्छ, हिर्का हिर्काई पनि हुन्छ, तर त्यसलाई नै नाजायज लिनु तरिकाले सोध्न पाइएन।
सुन्नु न, त्यसो भए दिपा श्रीले मैले सेक्स गरेको छु यो द्वारा भनिदिएको भए त यहाँ नेपालमा भुइँचालो जान्थ्यो, खैला बैला हुन्थ्यो, त्यो कारणले
दिपा
नगरे चिजलाई कसरी गरेको छु भनेर स्वीकार्ने सर।
पनि नभनेको हो कि
अर्काले तपाईँले क्वेसन गर्दैमा मैले एन्सर दिनुपर्छ भन्ने छ र मैले गरेको, यदि मैले क्वेसन सेक्स गरेको छु भने म तपाईँलाई एन्सर दिन्छु र किन दिने?
होइन? नामै शुद्ध तोकेर भनिदिएको भए त।
मेरो इज्जत म उ गर्छु र गर्दिनँ नि त सर।
तर नेपाली समाजमा हेर्नुहोस् न, पहिला मन मिलेर चमत्कार हुन्छ, जब मिल्दैन अनि त्यसपछि मलाई बलात्कार गर्यो भनेर 60 वर्ष आयुहरू पनि आएका छन् नि, आउँछ मिडियामा।
आएका छन् सर, तर
तर उहाँ एकदम अलिक के भन्ने, अब त्यो अरूलाई जोगाउन सिपालु भनौँ अथवा कसैलाई आरोप नलाउने केही पनि गरे छैन भनेपछि कुरो खलास सिद्धियो।
होइन, बिहा नगरे केटीले मैले सेक्स गरेको छु फलानुसँग भनेर कसैले भन्छ?
तर त्यसरी राम्रो नै मान्नुपर्छ उहाँलाई कलाकार।
बिहा गरे आइमाईले त भन्दैन, बिहा नगरे केटीले कसरी सेक्स गरे छ कि छैन के थाहा, कसैले चेक गरेको छ र? यस्ता कुरा वाहियात
तर यति बेला कोही व्यक्तिहरू मिडियामा भाइरल हुनका लागि त्यस्ता कुरा चाहिँ पचाएका छन् है।
पचाउँछन् सर, पचाउँछन्।
काजु काण्ड आयो।
अहिले त यो केटीहरू, केटी र केटाहरूलाई नि सर भाइरल हुनलाई आफ्नो इज्जतको मतलबै छैन।
हो
यस्तै दुई चारवटा केटीहरूले गर्दा नि हरेक केटी बदनामको पात्र भए। हामीलाई सुद्धा डर भयो क्या सर, केटी मान्छे यस्तै हुने, चरित्रहीन भनेर हामीलाई सुद्धा दाग लाग्यो।
तपाईँलाई एउटा कुरो भन्छु, तपाईँ रिसाउनु भयो, बिना गरे केटी मान्छेले सेक्स गरेको कुरो भन्छन् होइन, हामीले बिहे गरे छैन, म त गरेको छु भन्छु त।
हजुर, सबै तपाईँ जस्तो फ्रेङ्क फ्री फ्रेङ्क हुँदैन नि सर।
म त क्यामेरा अगाडि भन्छु, ऋषि धमलाले मलाई सोधेको भए मस्त गरेको छ दुई चारै भनेर नि लगाइदिन्थेँ।
हजुर हजुर, होइन बोल्नलाई पैसा लाग्दैन सर।
तर बोल्ने र गर्नेमा फरक हुन्छ सर।
होइन, किन लजाउनु
यस्तो क्वेसन नगरौँ प्लिज, म यस्तो कुरामा बोल्न चाहन्न।
हुन्छ? हामी छोरी मान्छेसँग यस्तो कुरा गर्न चाहँदैनौँ है, तैपनि यो कुरो आयो नि त, यहाँ बजार तात्यो यही कुराले, त्यही भएर हामीले रोक्न सकेनौँ, कुरो गर्न चाह्यौँ।
हजुर हजुर, रोक्नु पर्यो, रोक्नु पर्यो, किनभने हाम्रो नेपाली समाजले पचाउँदैन यो कुरा।
अन्तिममा जस्तै अब के अरे बाहिरतिर त अब यो अलिकति यो सेक्स सम्बन्धी खासै वास्तै गर्दैनन्, तर नेपालमा ऋषि धमलाले यतिसम्म एउटा सेक्सको कुरा गर्दा यतिसम्म खैला बैला हुनुको कारण के लाग्छ म्याम?
एकदम इजी इजी। हजुर हजुर सर, हामी नेपाली समाजले पचाउन सक्दैनौँ नि त। हामी नेपाली समाज त्यतिसम्म विकसित भइसकेका छैनौँ। यो कुरालाई हामी लजाउँछौँ सर, यस्तो लाज मर्ने कुरा भन्छौँ नि त हामी। खासै त खुलेर गर्नुपर्ने हो, तर हामी लजाउँछौँ। हामी त्यो परिवेशमा हुर्केका महिला पुरुष भएको भएर यस्ता कुरा पचाएका हौँ, पचाउन नसकेको।
भित्रभित्र सुन्नु न विनोदजी, अब भित्रभित्र लुकेर चाहिँ त्यही कार्य गर्नुहुने, त्यही कार्यको बारेमा बोल्न नहुने, कस्तो अचम्म।
हजुर
कानुनमा त बोल्न पाइन्छ, स्वास्थ्य किताब थियो पहिला, हेर्नुहोस् हामीलाई मिसहरूले नै पढाउँथे होइन, हस्तमैथुन कसरी गर्ने, यो बच्चा पाउने गर्ने के के यो सबै कुरा पढाउँथे नि त, सर मिसले सिकाउँथे।
हजुर
अनि अर्को कुरो नेपाली समाजमा तपाईँले गर्न नपाउने भने नेपाली समाजमा लाज हुन्छ यस्तो उस्तो कुरो गर्दै जाँदा धेरै जस्तो पुरानो मन्दिरहरूमा साइज के अरे स्टाइलले होइन, कस्तो पोजले चाहिँ शारीरिक सम्पर्क यौन सम्पर्क गर्ने त भनेर लेखिराखेको हुन्छ त।
हजुर सरी है, म सरी सर, म भन्दिनँ है, सरी,
सरी नै भन्न चाहनुहुन्छ। त्यसो भए त मन्दिरको त्यो शब्द हटाउनु पर्यो नि त प्रभु।
म यस्तो कुरा गर् म यो कुरा बोल्नै चाहदिनँ सर, सरी है।
ल ल हुन्छ, धन्यवाद तपाईँलाई।
मात्रै
त्यसो भए दिपाश्री निरौलालाई सोधेको क्वेसन त तपाईँले सुन्नुभयो होला है।
हजुर सुने।
एउटा चेलीमाथि, एउटा अविवाहित नारीमाथि
हजुर
ऋषि धमलाले विवाह अघि शारीरिक सम्पर्क यौन सम्पर्क गर्नु के लाग्छ भनेर सोद्धा तपाईँलाई के लाग्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो जायज प्रश्न हो त सर। तपाईँहरू नै भन्नुहुन्छ, तपाईँहरू नै मिडियाकर्मी हो।
हजुर हजुर,
एउटा मिडिया भने नि देशको चौथो अङ्ग हो। देशमा के भइरहेछ, देशमा समसामयिक विषयमा के भइरहेछ भनेर उहाँले सत्य तथ्य ल्याउनु पर्ने ठाउँ यत्रो बलात्कार भइरहेछ, यत्रो घुसखोरी भइरहेछ, यस्तो अपहरण भइरहेछ, त्यसको विषयमा बोल्न छोडेर एउटा लेडिज, अनम्यारिड लेडिजलाई लिएर आएर तपाईँ कतिचोटि सेक्स गर्नुहुन्छ, तपाईँको आजसम्म भएको छैन, त्यस्ता क्वेसन गर्ने हो पत्रकारले?
सुन्नु न, धमलालाई कौतूहलता जागेको होला, खुल्दुली लागेको होला। दिपाश्री निरौला बिस्तारै बिस्तारै अब परिपक्व उमेर 18-20बाट त्यागेर होइन पार गर्दै गर्दै 30-40 वर्ष पुगिसक्नुभयो, बिहे भएको छैन।
हजुर
अब बिहे नहुँदाखेरि सेक्स गर्छन् कि गर्दैनन् भनेर महिलाले बुझ्न खोजेको हो कि त्यो कारणले भनेर सोधेको हो कि?
त्यस्तो बुझ्न खोज्ने हो भने आफ्नो श्रीमतीलाई गएर सोध्ने हो। त्यस्तो क्वेसन लिएर आएन नि मिडिया सामु लिएर आएर सोध्ने होइन सर। मलाई पनि सरले त्यो क्वेसन सोध्नु भयो भने नि म सरलाई नि यही माइकले हानेर हिँडिदिन्छु।
होइन, आफ्नो श्रीमतीलाई त सोध्नै परेन, किनकि बच्चा भइसकेको छ, छोरी भइसकेको छ, त्यो भएर सेक्स भएर नै जन्मेको हो।
हजुर हजुर, तर होइन, एउटा अनम्यारिड केटीलाई त्यसरी सोध्न पाइँदैन सर।
तपाईँलाई ठिक लागेन?
र अर्काको चरित्रमा र अर्काको निजी कुरा प्रेसमा लिएर आएर छरपष्ट बनाइदिन पाइँदैन। त्यो त्यहाँ उहाँलाई बोल्न यति अस्तिलो भइरहेछ नि दिपाजीलाई, त्यो एउटा महिलाको ठाउँमा बसेर मैले त्यो कुरा फिल गरेँ सर।
बोल्नु भएन। उहाँले त ढाक्नु भइराखेको जस्तो लाग्छ, हामीलाई छल्नु भइराखेको छ जस्तो छ। उहाँको कुरो सुन्दा यो बजारमा आएको छ नि सेक्स टोयहरू, त्यो युज गरेको जस्तो देखिन्छ होइन, तर सेक्स चाहिँ गरेको छैन भन्ने जस्तो कुराहरू गर्नुभएको छ।
हजुर अब होइन, गर्नुभयो गर्नुभएन उहाँको पर्सनल कुरा हो, थोरै त्यो जनताले जान्नु सबै कुरा भन्नुपर्छ भन्ने छ र उहाँको पर्सनल कुरा हो नि। यहाँ राजनीति कस्तो भइरहेछ, यहाँ जनतालाई कति ठगिरहेछन्, त्यस्ता क्वेसन गर्ने हो नि। त्यो सेक्सुअल कुरा लिएर आएर मिडियामा भन्ने हो र? त्यो मिडिया
मिडियाले के शारीरिक सम्पर्क, यौन सम्पर्क, यो यौन शिक्षाको बारेमा बोल्नै पाइँदैन?
यौन शिक्षाको बारेमा बोल्न नि पाइन्छ, पढाउन नि पाइन्छ र भन्न नि पाइन्छ। अर्काको निजी जिन्दगीमा तपाईँले गर्नु भएको छ कि छैन भनेर क्वेसन उठाउने अधिकार छैन। मलाई तपाईँले सोध्नुभयो भने नि तपाईँलाई त्यो अधिकार छैन, मैले गरेको छ कि छैन भनेर बुझ्नुभयो नि।
ए हजुर,
किनभने एउटा अनम्यारिड केटी हो, त्यस्तो मान्छेलाई सेक्सको कुरा गर्नु चाहिँ जायज होइन मेरो लागि चाहिँ।
तपाईँ त विवाहित महिला हो, मैले यो सोध्नु जरुरत छैन, यो साँच्चै नै भइसकेको छ।
हजुर एकदम नै छैन सर, त्यो तपाईँको अधिकार होइन, मेरो पर्सनल कुरा हो, म तपाईँलाई भन्छु भन्दिने छैन र भन्दिनँ पनि। यदि तपाईँले त्यो क्वेसन गर्नुभयो भने म इन्टरभ्यू नै दिन्न।
हजुर। ए त्यसो भए दिपाश्री निरौलाले मलाई इन्टरभ्यूमा अन्तर्वार्तामा ऋषि धमलाले लगेर कार्यक्रममा यस्तो क्वेसन राख्यो, मेरो आत्मा के अरे चरित्र हत्या गर्यो भनेर लेखेको स्ट्याटस तपाईँलाई जायज लाग्छ?
चरित्र हत्या भयो, मलाई जायज लाग्यो सर। एउटा प्रेसको चौथो अङ्ग भएको मान्छे, एउटा इस्ट्याब्लिस भइसके मिडियाले आएर त्यस्तो जाबा झारपातको कुरा, हरेक चिजको किरा फट्याङ्ग्राको नि हुन्छ सेक्स, मान्छेको नि हुन्छ, जनावरको नि हुन्छ, सबैले गर्ने चिज हो, सबैलाई थाहा छ।
हुन्छ हुन्छ।
त्यो लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट बनाएर अर्काको चरित्र हत्या गर्न चाहिँ पाइँदैन।
धमलाले त पटक पटक हमला गरिराखेको हुन्छ नि, यस्तै क्वेसन सोधेर धेरै कलाकारहरूलाई लगेर।
हजुर हजुर
उहाँ त चाहे राम्रो कुराले होस् चाहे नराम्रो कुराले भाइरल बनिरहने पात्र हुन्, पत्रकार हुन्। अब के गरी सोधिहाले होइन, अब सोध्दैमा के बिग्रियो होला र?
हजुर सर, भाइरल हुनलाई भनेर अर्काको चरित्र हत्या गर्न पाइन्छ?
यसलाई नर्मल मानिदिने र
अर्काले त्यस्तो पर्सनल कुरा तैँले गरेकी छस् कि छैनस्, तैँले कतिचोटि गरिस्, तैँले के गरिस्, सेटिस्फाई भइस्, त्यो आफ्नो मेरो पर्सनल कुरा हो। मलाई त्यो सोध्ने कसैको अधिकार छ? मेरो बुढाले त्यस्तो क्वेसन गर्न पाउँदैन, पत्रकारले गर्न पाउँछ?
जनताले त्यस्तै हेर्न चाहन्छ, सुन्न चाहन्छ, अथवा
जनताले हेर्न चाहेर होइन, देखाइदिएपछि जनताले आँखा चिम्ले नि सर।
धमलाले आफूले चलाएको कार्यक्रम हिट बनाउनको लागि, भाइरल बनाउनको लागि त्यो क्वेसन सोधेको होला नि होइन?
हो, भाइरल बनाउनलाई र हिट बनाउनलाई नि अर्काको चरित्र हत्या गरेर हिट बनाउने होइन।
आखिर
हिट बनाउने भने राम्रो कुरा देऊ न, राम्रो गरेपछि यसै हिट हुन्छ नि। राम्रो कुरा पस्कन नेपाली जनतामा, नेपाली जनताले त्यतिकै चाहन्छन् नि। अहिले बालेनले गरे राम्रो काममा जनताले साथ दिएको छैनन्, जनता बालेनको कुरा आयो भने मिलियन भ्युज जान्छ नि। राम्रो काम गरेर राम्रो काममा जसले पनि साथ दिन्छ। यस्ता वाहियात कुरा लिएर आएर आफू भाइरल हुने होइन नि, अर्काको चरित्रमा औँला उठाएर तैँले गरेका छस् कि छैनस्, तैँले यसो गरिस् गरे, त्यो कुरा चाहिँ जायज होइन है, होइन, मेरो लागि चाहिँ होइन।
जायजै होइन भन्न चाहन्छु।
र मलाई दिपाजीले बोल्न नसक्नु भएको उहाँको पीडा नि म एउटा महिला भएर त्यो पीडा मैले सहन सकिनँ।
ल दिपाजीले पनि यो नेचुरल कुरा हो भनेर स्वीकार्नु त स्वीकार्नु भएको छ नि त, आवश्यक छ शारीरिक सम्पर्क, यौन सम्पर्क भनेर नि।
हजुर
तपाईँ चाहिँ यसको बारेमा के भन्न चाहनुहुन्छ त?
होइन, आवश्यक भयो भन्दैमा बाहिर गर्दै हिँड्ने हो र कुकुरले जस्तो कस्तो कुरा गर्नुहुन्छ? आवश्यक छ भन्दैमा हामीले देखाउँदै हिँड्ने हो, यो कुरा जायज होइन है सर। यस्तो क्वेसन मलाई गर्दा नगर्नु, म यस्तो क्वेसनमा बोल्न पनि चाहन्न
होइन, जे भए जायज चाहिँ जायज हो नि होइन, किन नेचुरल कुरा हो।
सर। आवश्यक छ, हामीले सन्तान उत्पादन गर्न नि चाहियो नि। हामी श्रीमान श्रीमती बिहा किन गर्छौँ? सन्तानको लागि गर्छौँ र आफूलाई सेटिस्फाई हुनलाई गर्छौँ।
त्यही त
तर के त्यो भन्दैमा सामाजिक सञ्जालभरि छरपष्ट पार्नुपर्छ र? यो चाहिँ जायज छ।
तपाईँको यदि हाम्रो बाबुआमाले पनि शारीरिक सम्पर्क, यौन सम्पर्क, यो सेक्स भन्ने कुरो नगर्दै भए हामी यसरी अहिले तपाईँलाई क्वेसन सोध्न पनि सक्दैनौँ, तपाईँ पनि बोल्न पाउँथेन।
हजुर हजुर
त त्यति कुरा सोद्धा नेपाली जनताले किन यसलाई ओहो महामारी भुइँचालो गएको जस्तै सम्झे कि दिपाजीलाई सोध्दैन भन्ने त होइन होला त्यो।
सर, त्यो मात्रै होइन, तपाईँले कतिचोटि गर्नुभएको छ, तपाईँले गर्नुभएको छ अनम्यारिड केटीलाई त्यो सोध्ने हो त? म एउटा म्यारिड केटी हो, मैले त सबै बुझिसकेको छु, मैले भन्न पनि सक्छु, उनले भन्न सक्छिन् त एउटा बिहा नगरेको केटी मान्छेलाई? ठिक छ, खुलेर बोल्नुपर्छ, सेक्सको कुरा खुलेर बोल्नुपर्छ, किनभने यो लुकाउने चिज होइन। जहाँ लुकाइन्छ त्यहाँ बलात्कार हुन्छ र त्यहाँ नै त्यो लुकी चोरी काम हुन्छ। तर बोल्नै पर्छ भनेर सामाजिक सञ्जालभरि यो मिडियामा छ्यापछ्याप्ती हुने गरी यस्ता कुरा बोल्नु चाहिँ जायज चाहिँ होइन, किनभने हाम्रो नेपाली समाजले यो पचाउँदैन र हामी पनि पचाउँदैन। हामी नि यही नेपाली समाजमा हुर्केको मान्छे हो, त्यसैले हामीलाई यो पच्य चाहिँ भएन सर।
धमलाले के त्यसो भए दिपाश्री निरौलासँग माफी माग्नुपर्छ?
माफी माग्ने नमाग्ने त उहाँहरूको कुरा हो सर, तर हामी नेपाली जनताले त्यो हेर्न सकेनौँ।
उहाँले चरित्र हत्या गर्यो भनेर स्ट्याटस लेखिसक्नु भएको छ।
अब त्यो त उहाँहरूको आपसी कुरा होला, केही होला।
तर पनि मलाई यो क्वेसन सोध्यो भनेर कानुनी बाटोमा जाने प्रावधान छ कि छैन यो त बुझ्न बाँकी छ।
हजुर, त्यो त अब दिपाश्रीको उसमा भर पर्छ, उहाँले के गर्न चाहनुहुन्छ। तर जबरजस्ती अर्कालाई त्यस्ता क्वेसन चाहिँ नसोधिदिनुहोस्। तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ, जायज कुरा सोध्नुहोस्। नेपाली जनता नेपालमा के भइरहेछ, यहाँ देशमा कस्तो भइरहेछ, यस्तो हाहाकार, यस्तो बिगबिगी, यति नराम्रो भएछ, मान्छेलाई भात खानालाई आज के खाउँ भोलि के खाउँ भएछ, त्यस्तो कुराको मतलब छैन। पत्रकार र एउटा मिडियाकर्मीलाई त्यस्तो कुरालाई उछाल्ने हो नि त। सेक्स कति गरिस्, के गरिस्, तैँले गरेका छस् कि छैनस्, त सेटिस्फाई के भयो याद कुरा। यस्तो त्यत्रो मिडियाकर्मी, उहाँ पनि उहाँ मिडियाकर्मीमा एकदम जल्दो बल्दोमा गनिनुहुन्छ।
अलिकति गिद्धे नजर लगाएको जस्तो भान हुन्छ धमलाले निरौलामाथि।
गिद्धे नजर त कस्तो भने नि सर, अपोजिट सेक्समा नि मान्छेको आकर्षण हुन्छ, त्यो 100% हो। तर आकर्षण भयो भनेर आफूलाई सम्हालिन चाहिँ सिक्नुपर्छ।
उहाँको श्रीमती एलिजाजीले यस्तो यस्तो क्वेसन सोधेर धेरै भिडियो भाइरल भएको छ, तर किन नथर्काएको, किन गाली नगरेको, यस्तो नसोध्नु बुढा भनेर किन कुटपिट नगरेको त?
अब सबैलाई भाइरल हुने रहर हुन्छ सर, भाइरलको नाममा आफ्नो इज्जत बेच्नु चाहिँ म चाहिँ जायज मान्दिनँ।
हजुर, हामीले शङ्का गरेको साँच्चीकै यथार्थ के हो?
हजुर
अब केही केही मिडियामा भिडियोहरू आउँदा पहिला पूर्व नै तयारी हुन्छ, अझ टिभीमा त झन् बढी हुन्छ।
हजुर
आज हामी यो विषयमा गर्दैछौँ, यो विषयमा यसरी सोध्छौँ क्वेसन, तालपरे क्वेसनको उत्तर आन्सर दुवैले रेडी बनाइसकेको हुन्छन्। गीतमा पनि त्यस्तो हुन्छ।
हजुर,
यो क्वेसन सोध्छु म तपाईँलाई भनेर ऋषी धमलाले भने पनि त हुनसक्छ नि त निरौलालाई।
त्यस्तो चाहिँ हो जस्तो लागेन है। उहाँ त्यस्तो कालो निलो हुनुभएको, उहाँले बोल्न नसक्नु भएको, त्यो क्वेसनको एन्सर देखेर चाहिँ त्यसरी पहिल्यै प्लान भएर भने जस्तो चाहिँ मलाई चाहिँ लागेन।
जा हो, किन लजाउनु पर्थ्यो, गरे भए गरे भन्ने भए के जान्छ र?
होइन, लजाउने र नलजाउनेको भएन।
अब सेक्स चाहिँ आवश्यक छ भन्ने निरौलाले, अनि तपाईँले गर्नुभएको छ कि नै भन्दा चाहिँ हिचकिचाइरहनु भएको छ। त्यहाँ अलिकति शर्मिला हामीलाई पनि भिडियो हेर्दा।
होइन, अब त्यो त यो एउटा मैले अघि नै भने सर, अपोजिट सेक्समा जसको नि आकर्षण हुन्छ, हुनसक्छ, जोसँग पनि हुनसक्छ, तर जोसँग नै गर्दै हिँड्ने त कुकुर र मान्छेमा फरक भएर त्यतिलाई त मान्छे बनाइदियो नि, नत्र जनावर र मान्छेमा के फरक भयो त? जोसँग पनि गर्दै हिँडे भइहाल्यो नि त सर। त्यसैले गर्दा नि यस्ता वाहियात क्वेसन नगरौँ सर है।
हजुर, तपाईँ पनि अलिअलि त्यहीँ लजाउनु भयो जस्तो लाग्छ।
मलाई लाज लाग्दैन सर, एउटा नेचुरल कुरा हो, किनभने म पनि एउटा विवाहित महिला हुँ, म छोराछोरीको आमा हुँ।
किन रिसिरहनु ल लजाउनु भयो त्यति क्वेसन सोद्धाखेरि
हजुर, त्यो नेपाली समाजले त्यस्तो कुरा पचाउँदैन, मेरो चाहना त्यही हो।
नेपाली
त्यही भएर यस्ता क्वेसन नसोध्न नै बेटर हुन्छ।
नसोध्ने, त्यसो भए अन्तर्वार्ता यतिमै टुङ्गो हुन्छ।
हजुर, टुङ्ग्याउने सर। हजुर,
ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।